आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हरेक चुनाव आउने बित्तिकै एकदमै चर्चामा आउँछ।
हो, नेताहरूले भाषणमा उछाल्छन्, सामाजिक सञ्जालमा त बहसको आगो नै सल्किन्छ।
हो नि, त्यही विषय, विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार। सुन्दा त कस्तो राम्रो लाग्छ, एकदमै प्रगतिशील, आधुनिक।
न्यायोचित पनि लाग्छ।
तर के यो साँच्चै त्यति नै सहज छ जति नारा लगाउन? वा यो केवल भनौँ न राजनीतिक लोकप्रियताको लागि प्रयोग भइरहेको एउटा मिठो आश्वासन मात्र हो?
हो, यो प्रश्न नै आजको हाम्रो छलफलको केन्द्रमा छ। यो विषयमा सतही कुरा धेरै भयो, तर यसका व्यावहारिक पक्षहरूमा कमै बहस भएको छ।
हो, आज हामी त्यही खाडल पुर्ने प्रयास गर्नेछौँ र यसमा हामीलाई सहयोग गर्न हामीसँग रमेश प्रसाद तिमल्सिनाको एउटा निकै सटिक विश्लेषण छ।
उहाँ त सन् 1994देखि नै निर्वाचन पर्यवेक्षणमा संलग्न व्यक्ति।
एकदम। त्यसैले उहाँका कुराहरू कोरा सिद्धान्तमा होइन, नेपाली निर्वाचनको यथार्थमा आधारित छन्। उहाँको अनुभवको आधारमा हामी यो विषयको पत्र पत्र केलाएर हेर्नेछौँ।
बिल्कुल। आजको छलफलको उद्देश्य विदेशबाट भोट हाल्न पाउनु पर्छ वा पाउनु हुँदैन भन्ने बहसमा अल्झिनु होइन।
होइन।
बरु त्यो अधिकार सुनिश्चित गर्नु अघि हाम्रो घरेलु प्रणाली कति तयार छ र त्यो यात्रामा हामीले के कस्ता आधारभूत पाइलाहरू चाल्नुपर्छ भन्ने कुरामा केन्द्रित हुनु हो।
ल, त्यसो भए सुरु गरौँ पहिलो र सबैभन्दा आधारभूत प्रश्नबाटै। स्रोतले विदेशको कुरा गर्नुभन्दा पहिले ऐनामा आफ्नो अनुहार हेर्न आग्रह गरेको छ।
मतलब पहिले घरभित्रै हेरौँ।
हो, विदेशमा रहेकालाई अधिकार दिने कुरा गर्दा देशभित्रैका नागरिकले मतदान गर्न कति सास्ती भोगिरहेका छन्। हामी दुबई र कतारको कुरा गर्छौं, तर जुम्लाको विकट गाउँबाट सदरमुकाम आउन पुरै दिन हिँड्नुपर्ने मतदाताको के हुन्छ?
हो, यही नै यो विश्लेषणको सबैभन्दा बलियो पक्ष हो। यसले प्राथमिकताको प्रश्न उठाएको छ।
प्राथमिकता।
लेखकले कर्णाली र सुदूरपश्चिम जस्ता दुर्गम क्षेत्रका नागरिकहरूको यथार्थ चित्रण गरेका छन्। मतदान गर्नकै लागि एक दुई दिनको बाटो हिँड्नुपर्ने।
आफ्नो खेतीपाती, घर व्यवहार सबै छोडेर।
हो, यस्तो अवस्थामा हजारौं किलोमिटर टाढा रहेका नागरिकलाई सुविधा दिने कुरा गर्नु कतिको न्यायोचित हो? यो स्रोतको नैतिक प्रश्न हो।
अनि यही जग बलियो बनाउने सन्दर्भमा स्रोतले एउटा निकै चाखलाग्दो प्रस्ताव अघि सारेको छ।
त्यो विकेन्द्रीकृत मतदानको कुरा, होइन?
हो, विदेशको कुरा एकछिन छोडौँ, पहिले देशभित्रै एउटा प्रयोग किन नगर्ने? जस्तै कामको सिलसिलामा काठमाडौँमा बसिरहेको कर्णालीको मतदाताले
काठमाडौँबाटै आफ्नो क्षेत्रको लागि मतदान गर्न पाउने।
कस्तो होला त्यो व्यवस्था भयो भने?
यो एउटा निकै दूरदर्शी सोच हो। लेखकले यसलाई विकेन्द्रीकृत मतदानको सानो परीक्षणको रूपमा हेरेका छन्। यसका फाइदाहरू धेरै छन्।
के के होलान् त?
पहिलो त निर्वाचनको सबैभन्दा ठूलो विकृति अर्थात् खर्च, त्यो नाटकीय रूपमा घट्छ। मतदातालाई गाउँसम्म ओसार्न गरिने खर्च, गाडी भाडा,
त्यो बाटो खर्च, भोज भतेर।
हो, यी सबैको अन्त्य हुन्छ। दोस्रो, उम्मेद्वारले पनि प्रचारका लागि गाउँ-गाउँका हरेक घरमा पुग्न त्यो असम्भव दौडधुप गर्नु पर्दैन।
वास्तवमा लेखकले औल्याए जस्तै व्यवहारमा त अहिले पनि त्यही नै भइरहेको छ नि।
कसरी?
धेरैजसो जिल्लाका उम्मेद्वारहरूले आफ्नो प्रचारको ठूलो हिस्सा काठमाडौँ वा जिल्ला सदरमुकाम जस्ता सहरहरूमा केन्द्रित गरेका हुन्छन्, किनभने उनीहरूलाई थाहा छ गाउँको मतदाता सूचीमा नाम भएका धेरै मानिसहरू सहरमै बस्छन्।
सही हो। मतदाता नै सहरमा छन् भने प्रचार पनि सहरमै हुने भयो।
हो नि, जब मतदाताले नेताका कुरा सहरमै सुन्छन् भने भोट हाल्नकै लागि मात्रै गाउँ फर्किनुपर्ने झन्झट किन?
र यसलाई प्राविधिक भाषामा भन्दा यो विदेशमा मतदान गराउने प्रणालीको लागि एउटा पाइलट प्रोजेक्ट जस्तै हुन सक्छ।
एउटा स्ट्रेस टेस्ट जस्तो।
एकदम। यसले हामीलाई हाम्रो प्राविधिक क्षमता कति छ, हाम्रो व्यवस्थापकीय कुशलता कस्तो छ र सुरक्षाका चुनौतीहरू के के हुन् भनेर घरेलु स्तरमै परीक्षण गर्ने अवसर दिन्छ।
जस्तै के हामी एउटा सहरबाट अर्को क्षेत्रको लागि खसेको मतलाई सुरक्षित रूपमा गणनास्थलसम्म पुर्याउन सक्छौं?
हो, के हाम्रो प्रणाली ह्याक प्रुफ छ? यी सबै प्रश्नको जवाफ यो सानो अभ्यासले दिन सक्छ। यो सफल भएपछि मात्र अन्तर्राष्ट्रिय स्तरमा सोच्नु व्यावहारिक हुन्छ।
ठिक छ, मानिलियौँ हामीले यो घरेलु परीक्षण सफलतापूर्वक गर्यौं। अब बल्ल विदेशको कुरा आउँछ। तर यहाँनिर स्रोतले अर्को ठूलो जटिलता औँल्याएको छ।
त्यो वर्गीकरणको कुरा।
हो, विदेशमा रहेका नेपाली भन्न जति सजिलो छ, उनीहरूलाई परिभाषित गर्न उति नै गाह्रो। स्रोत भन्छ, उनीहरू सबैलाई एउटै डालोमा हालेर हेर्नु नै गल्ती हो।
यो एकदमै महत्त्वपूर्ण कुरा हो। पहिलो समस्या त तथ्याङ्कै हो। सरकारसँग विदेशमा कति नेपाली छन्, कुन देशमा छन्, के काम गर्छन्,
कति समयदेखि बसेका छन्।
हो, यसको भरपर्दो र एकीकृत तथ्याङ्कै छैन। श्रम मन्त्रालयको तथ्याङ्क एउटा छ, राजधानी विभागको अर्को,
परराष्ट्र मन्त्रालयको अर्कै। यो जानकारी बिना बनाइने कुनै पनि नीति त अनुमानमा आधारित हुने भयो।
अन्ध्यारोमा ढुङ्गा हाने जस्तै हो।
अनि तथ्याङ्क मात्रै पनि होइन, उनीहरूको प्रकृति नै फरक फरक छ। कोही श्रम गर्न मलेसिया वा कतार पुगेका छन्, कोही अमेरिकामा पढिरहेका विद्यार्थी छन्,
कोही दशकौंदेखि युरोपमा स्थायी आवासीय अनुमति लिएर बसेका छन्। के यी सबैलाई एउटै कानुनी व्यवस्थाले समेट्न सक्छ त?
सक्दैन भन्ने तर्क छ स्रोतको।
हो, यहीँनिर स्रोतले मतदाताको वर्गीकरण र प्राथमिकीकरणको सुझाव दिएको छ, जुन निकै व्यावहारिक देखिन्छ। लेखकको तर्क छ, पहिलो प्राथमिकता श्रमका लागि विदेश गएका र देश फर्किने स्पष्ट मनसाय राखेका नागरिकहरूलाई दिनुपर्छ।
किन उनीहरूलाई पहिलो प्राथमिकता?
किनभने उनीहरू देशको अर्थतन्त्रमा रेमिट्यान्स मार्फत प्रत्यक्ष र निरन्तर योगदान गरिरहेका छन् र नेपालको राजनीतिमा उनीहरूको सबैभन्दा बढी सरोकार पनि छ।
त्यसो भए यो प्राथमिकता निर्धारणले एक किसिमको नागरिक नागरिक बीचमा अधिकारको तह सृजना गर्दैन र? कतारको एकजना श्रमिकलाई अमेरिकामा पीएचडी गरिरहेको विद्यार्थीभन्दा बढी प्राथमिकता दिनु कतिको न्यायोचित हुन्छ?
तपाईँको प्रश्न एकदमै जायज छ। यहाँ प्राथमिकताको अर्थ अधिकारबाट वञ्चित गर्नु होइन, बरु कार्यान्वयनको चरणबद्ध प्रक्रिया अपनाउनु हो।
ए, स्टेप बाई स्टेप जाने।
हो, श्रम गन्तव्यमा रहेका नागरिकहरूको समूह ठूलो छ, पहिचान गर्न सहज छ र उनीहरूको बसाइको प्रकृति अस्थायी हुन्छ। उनीहरूको व्यवस्थापन गर्न सके त्यो अनुभवको आधारमा विद्यार्थी वा अन्य समूहसम्म विस्तार गर्न सकिन्छ।
मतलब एकैपटक सबैभन्दा चरणबद्ध रूपमा सबैसम्म पुग्ने बाटो।
एकदम। त्यसैले दोस्रो प्राथमिकतामा विद्यार्थीहरूलाई राखिएको छ।
अनि उनीहरूले कसरी मतदान गर्ने भन्नेमा पनि स्रोतको स्पष्ट सुझाव छ, होइन? खास गरी समानुपातिक प्रणालीमा मात्रै सहभागी गराउनु बढी सहज हुन्छ भन्ने तर्क छ। यो किन होला?
यसको पछाडि शुद्ध रूपमा व्यवस्थापकीय सहजताको तर्क छ। सोच्नुहोस् त, नेपालमा 165वटा निर्वाचन क्षेत्र छन्।
छन्।
यदि विदेशमा रहेका मतदाताले प्रत्यक्ष उम्मेद्वारलाई भोट हाल्ने हो भने हरेक दूतावास वा मतदान केन्द्रमा 165 थरीका मतपत्र व्यवस्थापन गर्नुपर्छ।
ओहो, त्यो त असम्भव जस्तै भयो नि। कुन मतदाता कुन क्षेत्रको हो भनेर छुट्याउनु पर्यो।
हो, त्यसै अनुसारको मतपत्र दिनुपर्यो र ती सबै मतपत्रलाई सुरक्षित रूपमा सम्बन्धित निर्वाचन क्षेत्रमा पठाउनु पर्यो। यो त लगभग असम्भव काम हो।
तर समानुपातिकमा चाहिँ?
समानुपातिक प्रणालीमा दललाई भोट दिने हो भने देशभरि एउटै मतपत्र हुन्छ। जुनसुकै देशमा जुनसुकै क्षेत्रको मतदाताले पनि एउटै मतपत्रमा भोट हाल्न सक्छ।
ए, जसले गर्दा व्यवस्थापन र गणना प्रक्रिया हजारौं गुणा सरल हुन्छ।
सही हो।
स्रोतले कसलाई मतदानको अधिकार दिनु हुँदैन भन्ने बारे पनि निकै कडा अडान लिएको देखिन्छ। विदेशी नागरिकता वा पीआर लिएका।
हो, वा राजनीतिक शरणार्थीको रूपमा बसेका व्यक्तिहरू।
हो, उनीहरूलाई यो अधिकारबाट बाहिर राख्नुपर्छ भन्ने तर्क छ। लेखकले एउटा निकै शक्तिशाली वाक्य प्रयोग गरेका छन्, नागरिक भनेको जन्मले मात्रै हुँदैन, कर्तव्य पूरा गर्नु पनि पर्छ।
हो, यो नागरिकता र राष्ट्रियताको दार्शनिक बहसमा प्रवेश गर्छ। स्रोतको आशय के हो भने जब कुनै व्यक्तिले अर्को देशको स्थायी सुविधा वा नागरिकता रोज्छ, तब उसको निष्ठा र प्राथमिकता परिवर्तन हुन्छ। मतदानको अधिकार भनेको आफ्नो देशको भविष्य निर्धारण गर्ने एउटा पवित्र जिम्मा हो। जो व्यक्तिले त्यो देशमा कर तिर्दैन, त्यहाँको कानुन मान्दैन
र त्यहाँको सुख दुःखको प्रत्यक्ष भागीदार हुँदैन,
उसलाई त्यो जिम्मा दिनु कतिको सान्दर्भिक हुन्छ भन्ने प्रश्न हो।
अनि यहीँबाट एउटा सबैभन्दा डरलाग्दो र जटिल प्रश्न उठ्छ, जसलाई स्रोतले जोखिमपूर्ण भनेको छ।
उम्मेद्वार बन्न पाउने कि नपाउने भन्ने कुरा।
हो, यदि विदेशमा रहेका नेपालीले मतदाता बन्न पाउँछन् भने उनीहरू उम्मेद्वार बन्न किन नपाउने?
हो, र यो प्रश्नले पपुलिजम अर्थात् लोकप्रिय राजनीतिको पान्डोराज बक्स खोल्न सक्छ। स्रोतले यही खतरा औँल्याएको छ।
कल्पना गरौं, लन्डन वा न्युयोर्कमा बसेको कुनै व्यक्ति नेपालको कुनै निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्यो।
उसले प्रवासी नेपालीहरूको भावनालाई समेटेर आकर्षक नाराहरू बनाउन सक्छ, तर के उसलाई त्यो निर्वाचन क्षेत्रको बाटो, पानी, सिँचाइ वा विद्यालयको वास्तविक समस्या थाहा हुन्छ?
मतलब टाढा बसेर स्थानीय वास्तविकतासँग मेल नखाने नीतिहरू बन्न सक्ने खतरा भयो।
बिल्कुल। यसले दुईवटा खतरा निम्त्याउँछ। पहिलो, देश बाहिर बस्ने उम्मेद्वारले त्यहीँको स्रोत, साधन र प्रचार शैली प्रयोग गरेर देशभित्रको राजनीतिलाई अस्वस्थ रूपमा प्रभावित पार्न सक्छ।
अनि दोस्रो?
दोस्रो, यसले देशभित्र र बाहिरका नेपालीहरू बीचमा एक किसिमको राजनीतिक र भावनात्मक खाडल सिर्जना गर्न सक्छ। त्यसैले यो विषयमा स्पष्ट कानूनी व्यवस्था बिना अघि बढ्नु जोखिमपूर्ण हुन सक्छ भन्ने स्रोतको गम्भीर चेतावनी हो।
यी सबै कुरा सुन्दा त यो विषय सोचे भन्दा धेरै नै जटिल र लगभग असम्भव जस्तो पो लाग्न थाल्यो।
हो, चुनौतीहरू धेरै छन्।
के त्यसो भए यो विदेशमा मतदानको नारालाई केही वर्षका लागि थाँती नै राख्नुपर्ने हो? स्रोतले कुनै तत्काल गर्न सकिने व्यावहारिक विकल्प दिएको छ कि छैन?
दिएको छ, र ती विकल्पहरू नै यो विश्लेषणको सबैभन्दा सुन्दर पक्ष हुन्। ठूलो राजनीतिक रस्साकसी र संविधान संशोधन बिना नै तत्काल लागू गर्न सकिने दुईवटा ठोस विकल्प सुझाएको छ।
पहिलो विकल्प त मलाई निकै रोचक लाग्यो, विमानस्थलमै मतदान।
Airport polling.
यो सुन्दा नौलो लागे पनि कति व्यावहारिक है। निर्वाचनको दिन वा त्यसको आसपासमा देश छोड्न लागेका वा विदेशबाट आएका नागरिकले
आफ्नो मतदाता परिचय पत्र र पासपोर्टको आधारमा विमानस्थलमै भोट हाल्ने।
यो विकल्पको सुन्दरता यसको सरलतामा छ।
हो, यसका लागि विदेशमा दूतावास परिचालन गर्नु परेन, अन्य देशको अनुमति लिनु परेन, करोडौं खर्च गर्नु परेन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा मतदान केन्द्र राख्ने।
निर्वाचन आयोगको एउटा सानो निर्णयले नै यो काम तुरन्तै गर्न सकिन्छ, विशेष गरी समानुपातिक मतका लागि। यो सबै वा कोही पनि होइन भन्ने सोचबाट बाहिर निस्केर जति सकिन्छ त्यति सुरु गरौं भन्ने व्यावहारिक दृष्टिकोण हो। को छ? त्यो लामो मतदान अवधिको अभ्यास।
हो, एक दिने निर्वाचनको अवधारणा तोडेर निर्वाचन एक हप्ता वा एक महिना लामो बनाउने।
हो, यो अलि महत्वाकांक्षी सोच हो, तर यसले निर्वाचनका धेरै विकृतिहरूलाई एकैपटक सम्बोधन गर्न सक्छ। सोच्नुहोस् त, यदि मतदातासँग भोट हाल्न एक महिनाको समय भयो भने के हुन्छ?
निर्वाचनको दिन हुने यातायात बन्दको समस्या हट्छ।
मानिसहरूले आफ्नो अनुकूल समयमा फुर्सदमा गएर भोट हाल्न पाउँछन्।
तर एक महिना लामो मतदान अवधि, यो त सुरक्षाको दृष्टिकोणले ठूलो चुनौती होइन र? मतपेटिकाहरूलाई 30 दिनसम्म कसरी सुरक्षित राख्ने?
एकदमै महत्त्वपूर्ण प्रश्न।
यसले त झन धान्दली र मतपेटिका साटफेर हुने जोखिम बढाउँदैन र?
निश्चय नै। यसका लागि हाम्रो प्रविधि, सुरक्षा प्रणाली र प्रक्रियामा ठूलो सुधार आवश्यक पर्छ। तर यसको पछाडिको मूल विचार के हो भने यसले निर्वाचनको सबैभन्दा ठूलो शत्रु अर्थात् अन्तिम मिनेटको प्रलोभनलाई कमजोर बनाउँछ।
ए, त्यो चुनावको अघिल्लो रात पैसा बाँड्ने वा भोज खुवाउने चलन।
हो, जब उम्मेद्वारलाई थाहा हुन्छ कि मतदाताले आज, भोलि वा पर्सि कुनै पनि दिन भोट हाल्न सक्छ, तब त्यो एक रातको चलखेलको प्रभाव एकदमै कम हुन्छ।
मतलब दबाव र प्रलोभनको राजनीति कमजोर हुन्छ।
हो, र मतदाताले सोचेर सम्झेर निर्णय गर्ने अवसर पाउँछ। यो तत्काल सम्भव नहोला, तर यो एउटा यस्तो दिशा हो जसले हाम्रो लोकतन्त्रलाई साँच्चै परिपक्व बनाउन सक्छ।
समग्रमा रमेश प्रसाद तिमल्सिनाको यो विश्लेषणले हामीलाई एउटा स्पष्ट सन्देश दिएको छ। नाराबाजीको राजनीतिभन्दा नीतिगत इमान्दारी धेरै महत्त्वपूर्ण छ।
हो, नारा लगाउन जति सजिलो छ, नीति बनाउन र लागू गर्न उति नै गाह्रो।
विदेशी भूमिबाट मतदानको आकर्षक नारा उचाल्नुभन्दा पहिले देशभित्रैका नागरिकको मताधिकारलाई कसरी सहज, सुलभ र सम्मानजनक बनाउने भन्नेतर्फ ध्यान केन्द्रित गर्नु सयौं गुणा जरुरी छ।
बिल्कुल, स्रोतको निष्कर्ष यही हो। घरको जग बलियो नबनाई छतमा सुनको गजुर हाल्ने कुरा गर्नु तर्कसंगत हुँदैन। जबसम्म हाम्रो घरेलु प्रणालीलाई बलियो बनाइँदैन,
प्रविधि मैत्री र सबैको पहुँचमा पुर्याइँदैन,
तबसम्म विदेशबाट मतदानको कुरा जनतालाई आश्वासन दिने मिठो गफमा मात्र सीमित रहन्छ। वास्तविक व्यवस्थागत सुधार बन्न सक्दैन। पहिले घर बलियो बनाऊ अनि बाहिरी संसारलाई जोड्ने कुरा गरौँ।
आजको यो छलफलले हामीलाई सोच्नको लागि एउटा नयाँ र गहिरो प्रश्न छोडेर गएको छ।
स्रोतले विदेशबाट मतदान कसरी गर्ने र कसले गर्ने भन्ने प्राविधिक पक्षमा बढी ध्यान दियो।
प्रक्रियागत कुराहरूमा।
तर हामीले सोच्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा हो, यदि भविष्यमा यो सम्भव भयो भने यसले नेपाली राजनीतिको चरित्रलाई नै कसरी परिवर्तन गर्ला?
यो त निकै गम्भीर प्रश्न हो।
के यसले राजनीतिक दलहरूलाई प्रवासी नेपालीका मुद्दामा बढी जवाफदेही बनाउला वा देशबाहिर बसेर त्यहाँको स्थानीय वास्तविकताबाट टाढा रहेको एउटा नयाँ र शक्तिशाली भोट ब्याङ्कको सृजना गर्ला, जसले घरेलु राजनीतिलाई निर्देशित गर्न थाल्नेछ?
यो प्रश्नको जवाफ भविष्यले नै देला।